नमस्ते अनि शुभ दिन हजुरहरू सबैलाई ड्रिमी फुडमा स्वागत छ। आज चाहिँ मैले झिँगा माछालाई लिएर आएको छु। लु आउनुहोस् है त यसलाई केलाम। सुरुमा चाहिँ यसको पुच्छर काटेर, खुट्टाहरू काटेर, टाउकोलाई पनि काटेर अनि यसको यो माथिको ढाडपट्टिको भागमा चक्कुको तिखो भागलाई घुसाएर कट गरेर यसको खोस्टा निकाल्नु पर्दछ। अनि खोस्टा निकालिसकेपछि यसको पेटको भागमा चाहिँ नसा हुन्छ, अनि त्यसलाई पनि चक्कुले काटेर अनि तान्नु पर्दछ, सजिलै निक्लिन्छ। हामीले केलाएको हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी यो कट गरेर भुँडीको भागमा कट गरेर यो नसालाई चाहिँ यसरी निकाल्नु पर्दछ। यो चाहिँ मेरो हस्बेन्डले केलाउनु भएको थियो, अब चाहिँ म केलाउन गइरहेको छु। यसरी टाउको कट गर्ने, खुट्टा कट गर्ने, अनि पुच्छरलाई पनि कट गर्ने, अनि यो ढाडपट्टिको भागमा त्यो चक्कुको तिखो भाग घुसाएर बिस्तारै काट्दै जानुपर्छ। अनि यो काटेपछि यसको चाहिँ खोस्टा निक्लिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ खोस्टा कस्तो मजाले निक्लिएको छ। अब चाहिँ यो ढाडमा पनि नसा हुन्छ, त्यो नसालाई पनि निकाल्नुपर्छ कालो कालो। अब चाहिँ यसको पेटपट्टिको भागमा चक्कुले थोरै कट लगाएर त्यसलाई पनि तान्नु पर्दछ। हेर्नुहोस्, यो सजिलै पनि बाहिर निक्लिन्छ। मैले चाहिँ सबै माछाहरूलाई यसरी नै केलाएर ठिक्क पारेको छु। हजुरहरूले केलाउने तरिका बुझिसक्नुभयो होला। कतिलाई त अब आउँछ पनि होला, कतिलाई नआउनु, फर्स्टचोटि बनाउनेहरूलाई नआउनु पनि सक्छ। उहाँहरूको लागि मैले चाहिँ यो देखाउनको लागि यो केलाको भिडियो पनि राखेको यसमा। अब चाहिँ मैले सबै केलाएर सकिसकेँ। हाम्रो माछा चाहिँ यति मात्रै निक्लेको छ। अब चाहिँ यसलाई म धुन गइरहेको छु। मैले चाहिँ यसलाई 3-4 पानी पखालेँ। अब यो 3-4 पानी पखालिसकेपछि यसरी रेडी भएको छ। अब चाहिँ ग्रेभीको लागि म प्याज, टमाटर, धनियाँको पत्ता काटेर ठिक पार्दैछु। त्यसपछि चाहिँ एउटा प्यानमा तेल तताएर अनि त्यसमा चाहिँ लसुन र प्याजलाई फुराएर रातो हुने गरी त्यसमा टमाटर पनि राखेर मजाले फ्राई गर्नुपर्दछ। अनि त्यसलाई त्यो फ्राई भएकोलाई चाहिँ अनि निकालेर मिक्सरमा पिस्नु पर्दछ। अनि त्यसपछि चाहिँ हामी तेल थोरै राखेर अनि मैले चाहिँ एउटा पेस्ट बनाएको छु, जिरा धनियाँको पाउडर, धुलो खोर्सानी अनि बेसार राखेर। अब यो निकालिसकेपछि यसमा चाहिँ त्यो पेस्टलाई मजाले फ्राई गर्नुपर्दछ। अनि अघिको त्यसको पेस्ट पनि, टमाटर प्याजको पेस्ट पनि त्यसमै राखेर त्यसलाई पनि फ्राई गरेर अनि माछालाई पनि राखेर अनि मजाले यो ग्रेभीमा यो माछालाई पकाउनु पर्दछ। मलाई चाहिँ फेरि यो माछालाई चाहिँ फ्राई गर्न मन लाग्यो अनि तावामा अनि थोरै तेल राखेर अनि केही माछाहरू चाहिँ यसरी मैले फ्राई पनि गरेको छु। यसरी फ्राई गरेको पनि मिठो हुन्छ। अब यो फ्राई गरेकोमा मैले धनियाँको पत्तालाई पनि एड गरेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ। त्यसपछि चाहिँ मैले यो अघिको ग्रेभीमा त्यो फ्राई गरेकोलाई पनि हालेर अनि फेरिदेखिबाट यसलाई मजाले पकाएको छु। हेर्न सक्नुहुन्छ हाम्रो माछा कस्तो राम्रो देखिएको छ। अब चाहिँ हाम्रो माछा पाकिसकेको छ। मैले चाहिँ यसरी फ्राई गरेको र यो ग्रेभीमा हालेको दुइटैलाई यसरी सर्भ गरेर देखाएको छु। अब चाहिँ यसलाई म टेस्ट गर्न पनि गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कति राम्रो देखिएछ। साथीहरू, माछा एकदम मिठो भएको छ। मेरो भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। हजुरहरूको दिन शुभ रहोस्।